हम्फे ए बिस्तारी हे बिस्तारी। ओ गाउँले यात्रा यस्तो छ हौ, आम्मामा गाह्रो छ हामीलाई यार, के गर्नु गाह्रो छ, बाटो यस्तो छ, गाउँ आउनुको रमाइलो यस्तो छ, रोड यस्तो छ गाउँको। आम्मामा यस्तो रमाइलो छ गाउँमा तपाईँको, यस्तो रमाइलो छ। म चाहिँ सामखापो भन्ने ठाउँ चाहिँ पुगेर आउँदैछु। यस्तो रमाइलो छ। म चाहिँ खास चाहिँ बाटो यताबाट हो, यताबाट, तर आज चाहिँ म यता नेक्स्ट बाटो चाहिँ आज कस्तो छ भनेर म यतातिर अर्को बाटोतिर लागेँ। आज चाहिँ यता यो दाङलेताङ हुँदै भएर यो काफलको बोटो हामी चाहिँ यहाँ पहिला स्कुल जाँदाखेरि भोकाएर आएर चट्ट खान्थ्यौँ, तर अहिले चाहिँ तपाईँको यो लाइनले गर्दाखेरि काटेर तपाईँको बुथुरे बनाएर छ। एकदमै पुरानो बाटो हाम्रो तपाईँको यो। अहिले चाहिँ तपाईँको यो गाडीले गर्दाखेरि सबै पुरानो बाटोहरू चाहिँ एकदमै यो विस्थापित भएको छ। तपाईँले एकदमै पुरानो कुराहरू, पुरानो दिनहरू हामी स्कुल जाँदाखेरि आउँदाखेरि यतातिर पल्लो भित्ता र वल्लो भित्ता भोकले हिँड्दै भए पनि तपाईँको बालङ्का स्कुल चाहिँ चण्डेश्वरी माध्यमिक विद्यालय चाहिँ यहाँ आउँदाखेरिका सम्झनाहरू आज एकदमै मलाई याद आयो, त्यही भएर म यहाँ खिचिरहेको छु। एकदमै चाहिँ गाउँ आउँदाखेरिको रमाइलो पुराना कुराहरूलाई सम्झिनलाई एकदम प्राउड चाहिँ म फिल गर्छु, किनभने यस्तैमा हामी हिँडेर आमा बाबुले दुःख सुख गरेर पढाएर हामी अहिले यो ठाउँमा छौँ र सबै दर्शकहरूले हामीलाई चिन्नुहुन्छ। सबै then चाहिँ यही बाटो र आमा बाउ र गाउँ यो जति छ अहिले बाटोले हामीलाई चाहिँ त्यो पुरानो कुराहरूलाई रिमेम्बर गरिदिन्छ। सो म आज चाहिँ भोजपुरको आमचोक गाउँपालिकाको वडा नम्बर 10 को यो बाटो एकदमै पुरानो बाटो। अहिले त तपाईँको यो बाटो चाहिँ उसले गर्दाखेरि गाडीहरूले गर्दाखेरि विस्थापित भएको अवस्था छ। तर हामी चाहिँ यो पुरानो दिनहरूलाई यही बाटोमा हिँडेर, यही बाटोमा चलेर खेलेर अहिले यो अवस्थामा छौँ हामी, बुढेसकाल लागिसक्यो, तर हामीलाई सम्झना छ पुराना दिनहरू। त्यो पुराना दिनहरू कहिले पनि बिर्सन सकिँदैन। नेचुरल साउन्ड यस्तो धेरै यो ठाउँमा आएपछि मेरो विचारमा जो कोही पनि डिप्रेसन अवस्थामा पुगेको मान्छेहरू पनि निको हुन्छ होला जस्तो लाग्छ। Because यहाँनिर चाहिँ एकदमै नेचुरल साउन्डहरू छ, नेचुरल चराचुरुङ्गीहरू कराउँछ, नेचुरल खोलाहरू बग्छ, नेचुरल हावा चल्छ। प्राउड गर्छु म यो ठाउँमा आउँदाखेरि, किनभने यो सङ्घर्ष गरेरै आमा बाबाहरूले यो ठाउँमै जन्माएर हुर्काएर हामी पनि हुर्केको हुनाले एकदमै यो बाटोहरूसँग हाम्रो सम्बन्ध त्यति धेरै सम्बन्ध, प्रगाढ सम्बन्ध छ, म व्यक्त गरेर व्यक्त गर्न सक्दिनँ। र खास चाहिँ आज म सामखापो भन्ने ठाउँतिर दुईजना मेरो एउटा भाइ र मेरो भतिजसँग गएको थिएँ म। आज नवमी बजार हो, तर नवमी बजारमा चाहिँ म हिँड्नु नसक्ने स्थिति र खास चाहिँ कस्तो हुन्छ भने आफ्नो सँगै पढेको साथीहरू, आफ्नो दौतरी साथीहरू नभेटिने भएको हुनाले बालाङ्खा आमचोकमा चाहिँ त्यति रमाइलो नहुने मैले अनुमान गरेर म खासै बजार जाने रहर गरिनँ। भाइ र भतिज चाहिँ बजारतिर गएँ, म चाहिँ यहाँबाट ओह्रालो लागिरहेको छु म अहिले। र गाउँको एकदमै तपाईँको पाहा भन्ने यहाँलाई थाहा छ छैन, एकदम अर्ग्यानिक चिज हो, यो एउटा औषधिको रूपमा पाइन्छ। त्यो चाहिँ आज घरमा आमा बाउले बनाउँदै हुनुहुन्छ। त्यो खानाको लागि भए पनि म चाहिँ बजार जानुभन्दा त्यो बेटर होला भनेर म ओह्रालो लाग्दैछु। म सम्भव भएसम्म चाहिँ गाउँघरको कल्चर र नयाँ नयाँ चिजहरू र पुराना दिनका कुराहरू सबै म देखाउन म योचोटि चाहिँ दसैँभन्दा पनि, दसैँ त अब सबैले मनाइन्छ मनाइँदैन आफ्नो आफ्नो कुरा हो, तर पनि कस्तो भने अब आफ्नो आफ्नो हुन्छ, तर पनि गाउँघरमा विशेष गरेर सबै एकचोटि यो क्यामेरामा कैद गरेर टक्कसँगले को मर्दो को बाँच्दो जिन्दगी भनेको कसलाई थाहा हुन्छ र, यो चोला भइन्जेल रहने हो, चोला उठेपछि भोलि कसलाई थाहा हुन्छ र। त्यसले गर्दाखेरि सबै म चाहिँ गाउँघरको बुढापाकादेखि लिएर आफन्तहरूलाई म सबै देखाउन म कोसिस गर्नेछु र यहाँले मन पराइदिनुहुन्छ भन्ने आशा लागेको छ। Thank you so much. म देखाउँदै जानेछु। म टिका।
टिका छौँ, टिका छुप्रो नै टिका बा nyayung o santia panga batta batta
हामी चाहिँ आमासँग यहाँ आज भलाकुसारी गर्ने तयारी छ। आमालाई कस्तो छ, कस्तो छ आमा?
राम्रो छु, ठिक छु छोरा।
दसैँ कस्तो हुँदैछ?
दसैँ मासु खाएछ, मासु एक बार खायौँ, मिठो छ।
मिठो छ?
आयो मरेर बाँचेको। अनि जाटो अब एक दुई दिन मर्दिनँ होला
ए कति वर्ष अझै मर्नुहुन्न भन्नुहुन्न?
जाटो।
कान्छा छोराले के भन्नुहुन्छ भन्नु? कान्छा छोराले हेर्छ।
कान्छा छोराले मलाई के भन्छ र त, राम्रो राम्रो दसैँ मनाउनु, राम्रो बस्नु, नबाजी नजुझिनी भन्छ नि। तर कहिले कहिले त जुझ्नै पर्छ, बाँच्नै पर्दछ। कन्ती त्यसै त हो त।
बुहारी नातिनीलाई के भन्ने?
राम्रो बुहारी नातिनीलाई किन आएन भन्दैछु। अनि कति मिठो मासु खाने पोलेर भन्दैछु नि।
ngaksine मलाई यहाँ कहीँ टन्ने रहेछ पार्ने रहेछ।
साkan चाचा किङ्गा जना
गानाङ बुखा छ साकान बक्को छौँ।
अनि बेला तिम्रो असामा पऱ्यो कि
ल मेरो घर चाहिँ यस्तो छ, ल हेर्नुहोस् सबैले मेरो घर यस्तोमा जन्मेर हुर्केर अहिले दसैँमा यहाँ बजै। के छ बजै?
राम्रै छु, ठिक छु, माथि नै हो। मासु खै पर्छ। आया माछा बाथरुम आया सानो चावाङ बरी आयो।
हाम्रो आमा 80 वर्षको मान्छेलाई हेर्नुहोस्, हामीभन्दा कडा हुनुहुन्छ हाम्रो आमा। कुखुराको खोर तल बाख्रा यस्तो छ।
हेर्नुहोस् काँक्रा, काँक्रै खानु नसकेर सबै छरपष्ट कुहेर गइसकेको छ गाउँमा। यी तिते करेला फलेर जताततै। ल हेर्नुहोस्, यी मौरीहरू यस्ता छन्। यी लात्तुमु। यी काठमाडौँमा 150 रुपियाँ केजीको, यहाँ यस्तो छ यी हालत, यी खालेको। के हेर्नु, दसैँ दिन मलाई साग खानु।
तिनीहरू हुन्छ, छोरीहरूको दर्जनमा हुन्छ। नलाउने पनि।
Ini mau keputir ban maka main sedang ge. Pasal ni soyang lah info de
रङ।
ini lah.
चिङेमा खाङ।
ए गर्नु।
इन्द्रनसुते श्रीञ्च दशरथे चतुर्थ अङ्गागबे लबुके गति तपाउने मनुञ्च दुर्योधने गिरिजा सन्त बले बलञ्चलधरे सत्य कुन्ते। होइन नवदुर्गा भवानी ओ मिठो प्रसाद दाउदा दुवारी खाँदा खुसी दशमी विजय ओ विजय हुने मानि।
महिना 4-5 देखि आउने।
सुमासँग टुकुसँग खाना खाँदै आएन दे सासम कातम खाबा कातम तलिसा हो कि balong ya mangkolong ya bilungma talisa o bansu pakni bisu pakni kinama sasum katom khaba katom mangi oki sasum tom tai khaba tom tai Navdurga Bhawani ओ प्रसादा गर्दा खानासा चासुमा ततम खाबा ततम मने सुमासँग टुकुसँग सिक्किम ततम पुवाङ ततम मने ल यो माइलो
हस्।
ठाडो मेथारो न इङ्साकमा सुधा पोन
त मेन्दा टेबल दा युङमा चाहिँ मलाई
इन्द्रनसुते श्रीञ्च दशरथे चतुर्थ अङ्रागबे ऐसुजो लभुके गति तपाउने मनुञ्च दुर्योधने गिरिजो सन्त बले बलञ्चलधरे सत्य छ कुन्ते सुते विज्ञानी विधुरी भव तम्ब तम कृतिस्थ नारायणी। सबै कुरो नवदुर्गा भवानीको मिठो प्रसादले गर्दाखेरि रोगी भए पनि आरोग्य गराइदिनु। थाकेको ताकेको मनोकाङ्क्षा पुऱ्याइदिनु। नौ दुर्गा भवानीको दुःख प्रसादले गर्दा सबै कुरो इष्ट दाइनो, मित्र दाइनो, पञ्च दाइनो गराइदिनु। नौ दुर्गा भवानीको दुःख प्रसादले गर्दा इसा सयको आयु दरिदिनु।
पाटल बोक्टिन। भाग्यमानी
हुनु, इसा सयको आयु दरी हुनु, नौ दुर्गा भवानीको दुःख प्रसादले गर्दा। दक्षिणा चाहिँ
दिनु
खानु है।
Apa sih ini?
वामे जय सरस्वती लक्ष्मी भगवती तदा दिने दक्षिणा किनन टिका पछि हुन्छ। उसो दिएपछि दक्षिणा दिनुपर्छ अरे।
हात्ती आयो, हात्ती।
मुन्टो बोक्छ नि, अन्त खान्दिनँ, खानु लो।
भाग्यमानी
खाङ।
खाङ, खाङ हो। खै अब बान खाना चाहिँ त खाउँदा हो त। खाङ। मलाई म खाङ। क्यामेरा।
ल।
अब युङाकी। मान खाङ त, युङाकी हो, युङाकी। ल। दिनु छ मान।
बेसरी गरेर खानु। बाठा हुनु बेसरी अझै। अनि हामीलाई पनि हेर्ने हुनु।
यो टिका लगाइयो। अब दसैँ यस्तै यस्तै छ, रमाइलो छ जे होस्। जसले जे भए पनि, अरू जसले जे सोचे पनि, यो संस्कार संस्कृति भन्दा पनि यो चाहिँ एउटा बुढाबुढी आमा बाउको आशीर्वादको लागि टिका मैले चाहिँ लगाएको छु। Thank you.